अम्बेश्वरी मन्दिरमा गएर सिन्दुर हाल्ने होइन। अम्बेश्वरी मन्दिरमा गयौँ, त्यहाँबाट हामी बिहे के गर्न आउनुभयो भनेपछि अब यिनले चाहिँ अब कपडा लगाइसकेको थिए, बिहेको सिन्दुर हाल्न मात्रै बाँकी थियो, सारी सारी सब लगाएको थिएँ। अनि त्यो लगाइसकेपछि गएपछि हुन्छ सामानहरू लिएर आउनुहोस्, यो चाहिन्छ भन्नुभयो। अनि बिहेमा जे जे सामान चाहिन्छ सबै पण्डितले भनिसकेपछि हामीले लिएर आयौँ होइन, साइडमा पाइन्छ होइन मन्दिरको छेउमा। लिएर आइसकेपछि गयौँ, गएपछि नाम के हो भनेर सोध्नुभयो। अनि मैले मेरो नाम सुभाष विश्वकर्मा भने, अनि यिनले चाहिँ मेरो नाम सीता आचार्य भन्नुभयो भने। अनि हामी छिौँ तिनजना मात्रै, मेरो भाउजू, यिनी, म, बिहे गरिदिने हाम्रो भाउजू एक्लै होइन। अनि त्यो भनेपछि अनि केटीको बुवा मम्मी खोइ भन्ने, हुनुहुन्न। अब यस्तै अब घरबाट फ्यामिलीले नस्वीकारेपछि हामी आयौँ भन्ने कुरा गऱ्यौँ क्या हामीले। हो मिल्दैन, इन्टरकास्ट हुने नै छ, त्यही माथि बुवा मम्मी पनि नभएको, हामीले बिना पर्मिसन हामीले गर्दैनौँ, बिहे गर्दैनौँ, हामीलाई गाह्रो हुन्छ पछि हामीलाई केही भयो भने हामीले के जवाब दिने त्यतिखेर भन्नुभयो। त्यो भनेपछि अब रिक्वेस्ट गऱ्यौँ फेरि पनि, तर मान्नु भएन। हामी त्यो सामानै लिएर हिँड्यौँ होइन, फर्क्यौँ।
फर्किनुभयो त्यसपछि?
बाटोमा लगभग 10 मिनट टाढा आयौँ अटोमा होइन। अटो ड्राइभरले फेरि भने कि तपाईँहरू बिहे गर्न आउनुभयो, बिहे भयो भनेपछि भएन हाम्रो।
भनेको तपाईँहरू विवाह गर्न रेडी हुनुहुन्छ, एकदम तयारी, तपाईँहरू ड्रेस सबै लगाइसक्नु भएको छ, तर त्यहाँ बिहे सम्पन्न हुन सकेन त्यति बेला। त्यसपछि अटोबाट फर्किनु भयो। त्यति बेला बहिनीलाई कस्तो लागेको थियो? किनभने तपाईँ त दुलही भएर त्यहाँ जानुभएको थियो भाइसँग, अब सँगै जिउने सँगै मर्ने एउटा बाचा कसमको लागि एउटा बन्धनमा बाँधिन पुग्नु भएको थियो। बिहे मण्डपबाट फर्किँदै गर्दाको त्यो क्षण चाहिँ कस्तो भयो तपाईँलाई?
एकदम नरमाइलो के। अब बिहे गर्न आएको, अब ठिकै छ, उहाँको कास्ट थाहा नहुँदासम्म बिहे गरिदिन्छौँ भनिराखेको मान्छेले होइन, सबै सामान रेडी गरेर उहाँको कास्ट थाहा पाइसकेपछि हामीले बिहे गर्दैनौँ भन्दाखेरि चाहिँ एकदम नरमाइलो लाग्यो क्या होइन। अब कास्टकै कारणले बिहे नगरिदिएपछि त मन त यसै दुख्यो होइन, त्यसै दुख्यो। त्यसपछि अटोमा फर्किने भनेर हाम्रो कुनै कतै आशा देखेको थिएनौँ होइन, हामी त गाउँतिरै आउने भन्ने सोच बनाएर हिँडेको। अनि त्यो दाइले चाहिँ किन त्यस्तो त्यस्तो गर्न त मिल्दैन, म कुरा गर्छु जाऊँ भन्न फेरि थोरै आश लाग्यो होइन। त्यहाँले भनिसकेपछि गएर त्यहाँले कुरा गर्दा पनि अरे अन्तर्जातीय बिहा हो, हामीले यस्तो गर्न मिल्दैन, हामीले गर्दिनौँ, भोलि बिहान हामीलाई समस्या आउँछ, अब उनी बाहुन ऊ कामी अनि कसरी बिहे गरिदिने हामीले भन्नुभयो कि। अनि त्यो भनिदिइसकेपछि त्यहाँबाट पनि हुँदैन भन्ने हामीलाई कतै आश नलागेपछि फेरि त्यही दाइले भन्नुभयो कि माथि एउटा मन्दिर छ, सिन्दुरै हाल्ने हो, भगवान् साँची राख्ने हो, जुन भगवान् भए पनि हुन्छ, जाम भनेर माथि गएर अनि एउटा कन्या खोजौँ भनेर अनि एउटा नानी खोजेर अनि त्यही गाउँकै नानी खोजेर अनि त्यहाँलाई नै साँची राखेर हामीले सिन्दुर हाल्यौँ।
गाउँकै।
त्यहाँको पुजारी जो हुनुहुन्थ्यो बाहुन अथवा चाहिँ त्यहाँ पण्डित जस्तै हुनुहुन्थ्यो, उहाँले नै मुख खोलेरै भन्नुभयो बाहुन र?
हजुर, त्यही नै भन्नुभएको। अब हजुरहरू कुन कास्ट कुन हो भन्नुभयो होइन, उहाँले आफ्नो नाम बताउनु भयो।